नमस्कार, आज चाहिँ हामी बाह्रबिसे नगरपालिका
निकै वर्ष।
भावनाका पलहरू कहिले कविता कहिले गीतमा, फरक भाषा एउटै प्रीतमा।
नमस्ते, म नबिनपतझर। 2071 साउन 16 को जुरे पहिरो, 2072 को महाभूकम्प अनि 2073 को साउनको भीषण खोलाबाढीले भनिरहेको छ। अझ सम्झनै पर्छ 2077 भदौ 27 गते नागपुचेमा गएको पहिरोले 32 जनाको मृत्यु, लिदी पहिरो, जम्बुको पहिरो, मेलम्चीको महाभीषण ताण्डवीय बाढीले भनिरहेको छ। उत्तर सिन्धुपाल्चोक जोखिममा छ। मध्य भोटेकोशीको सुरुङले अझ जोखिम बढाएको छ। यहाँ पैसा र पावरले लट्याउने EIA को प्रतिवेदन समेतको व्यवस्था गरिएको छ भन्ने स्थानीय स्तरमा सुनिँदै आएको थियो र अनि वास्तविक रूपमा आजको दिनमा देखिएकोले होइन भन्ने कुनै आधार नदेखिएको समाचार बनाउँदासम्म नदेखिएको प्रस्ट्याए। भूकम्प पश्चात केही वर्षदेखि मात्र निर्माण भएको तर कार्य सम्पन्न नहुँदै यहाँको जमिन भाँसिन सुरु भएको र यो बग्ने क्रममा रहेको देखिएको छ। यो क्रम विगत वर्षदेखि हुँदै आएको छ। तथापि यहाँको तल्लो खण्डतिर पर्ने सडकका प्रोटेक्सन वालहरू समेत बग्दै गरेको, पहिरोका भारले चर्किएको यो स्थानको पहिरोबाट बचाउन पूर्वाधार तयार गर्न सम्बन्धित निकायलाई अनुरोध गरे भने यसैको तलको खण्डहरूमा भविष्यमा पहिरो जान सक्ने देखिएको र घरहरू समेत निर्माण भइरहेको देखिएकोले त्यसको अध्ययन गर्न यस बाह्रबिसे नगरपालिका जोखिम न्यूनीकरणको अध्ययन गर्न र यहाँको बस्तीको जोखिम अध्ययन गर्नुका साथै फोहोरको प्रकोप रोक्न अनुरोध गरे। यसरी स्थानीयहरूको भनाइले पनि अझ प्रष्ट बनाउँछ। यसरी नै भोलिको कालिका हाइड्रो विरोध हुँदाहुँदै पनि गोप्य रूपमा साथगात साथ गरिएकोले भोलि यस्तै समस्या बाह्रबिसे 8-9 का भविष्यमा हुन सक्छ भनेर एक स्थानीयले नाम र भिडियो नखिच्न अनुरोध गर्दै हामीलाई सुनाउनुभयो। हिजोको त्यत्रो आन्दोलनलाई कसरी तुहाउन सम्भव भए भनेर आश्चर्य समेत भएका थिए। सक्नेले जे पनि गर्छ भन्ने उदाहरण प्रमाणित भएको छ, नत्र सिन्धुपाल्चोकको उत्तरी भूभाग चाहिँ भूकम्पले कमजोर रहेको प्रमाणित भइरहँदा किन निर्माण हुन्छ र स्थानीय माझ वाटर बमकै रूपमा किन निर्माण गर्न चाहन्छ उद्योग व्यापारीहरू? किन विरोधको आवाजलाई प्रष्ट रूपमा बुझाउने र भोलिको समस्या चुनौतीको निराकरण गर्ने र समस्याको सम्बोधनको सट्टामा गोप्य रूपमा गर्ने परिपाटीले समस्या हट्ने होइन, अझ बढाउँछ भन्न पनि हामीले भ्याएका छौँ। समस्या छ, समाधानको निमित्त स्थानीयको आवाज उठ्न जरुरी छ। सरकारी निकायले पनि जनताको सुरक्षित बास र जीवनको निमित्त पहल गर्नुपर्छ। यो समाचार बनाउन सहयोग गर्ने अनिशतिवारी तथा सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
यो पलान्ती चौकको उसको एउटा पार्टमा छौँ र यो चाहिँ यहाँ चाहिँ एउटा तामाकोशी प्रसारण लाइन जुन उसमा जोडिने एउटा सब स्टेसनको चाहिँ तल्लो पार्टमा छौँ। यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो एकदम जोखिमपूर्ण बनेको छ र यहाँको जमिनहरू भाँसिँदै गएको छ। अब यतातिर हेर्नु भने एउटा तालै जस्तो बनेको छ। अब यहाँबाट यसले गर्दा चाहिँ यो तल्लो बेल्टको जुन देख्न सक्नुहुन्छ बाह्रबिसे बजार तल्लो चाहिँ पुरै जोखिममा भइरहेको देख्न सकिन्छ। यसले गर्दा चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ यो पार्टलाई चाहिँ सोर्दै लाने हो कि जुरे पहिरोको स्वरूप बन्ने हो कि भन्ने जोखिम देखिन्छ। अब यसमा चाहिँ बेलैमा सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। धन्यवाद।
हजुर नमस्ते। छ नि यो चाहिँ यहाँ त पहिरो गएको जस्तो रहेछ यो।
पहिरो गएको हो यो, सबै पहिरो यो भइसक्यो निकै वर्ष।
हजुर, कहिलेदेखि गएको त तपाईँलाई के थाहा छ यो? यो
यो यहाँ माथि स्टेसन आइसक्यो नि गएको हो यो, नत्र पहिला थियो।
स्टेसन आउँदाखेरि आइसकेपछि गएको हो? हजुर हजुर।
त्यही हो, माथि लोड हुँदै गएर अनि तलतिर खाँदिँदै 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 गयो।
यहाँ त यो घर त
अनि अनि तपाईँको यो छ नि घर चाहिँ तपाईँको कहाँनिर हो नि?
यो यही हो, यही हो।
हजुर, यो यही हो।
उयो घर चाहिँ कसको हो यो?
अनि
यो घरबाट त पर त्यो अहिले बाबुहरू गयो भन्दा अलिक उतापट्टि छ नमराज पौडेलको हो।
ए, उहाँको घर त सिधै घरमाथि नै रहेछ नि यो त है।
घरमाथि नि छ। यस्तो भएर सबै गइसक्यो क्या। अब यहाँ वाल लगाइदियो बल्ल बल्ल, यहाँ वाल लगाइदियो भने कसैले लगाइदिएन, जम्मै भाँसिएर ऊ तलतिर सब पहिरो गएको छ।
अनि
अनि यति अहिले बल्ल त्यो हाइड्रोले लगाइदियो अब यहाँ।
हजुर हजुर, अहिले संरक्षण के भन्छ यसको सुरक्षणको लागि के गरिरहेछ यो वाल साल गरेर गाइबिङहरू?
के गर्यो, यही हो, एउटा वाल लगाइदियो अनि यो यिनीहरूले बनाउनु लाग्यो रोड चाहिँ, यिनीहरूले बनाउनु
हजुर हजुर, रोड मात्र बनाउनु लाग्यो, त्यो भाँसेको त फेरि भाँसेको भाँसेकै रहेछ त।
भाँसेको भाँसेको नि तलतिर खाँदैन।
ल ल।